यहाँ बनाउन कति चाहिँ त्यो उयो पनि यहाँ यस्तो यस्तो बनाउनु आज।
हाम्रो एसिस्टेन्ट हुनुहुन्छ है सङ्गे भाइ, हाम्रो मेन मास्टर सेफ यहाँ हुनुहुन्छ है। यहाँ चाहिँ आज पर्क बनाउँदैछ हामी। यो चिल्ड्रेन्स डेको अलिकति हल्का एउटा गेट टुगेदर पार्टी जस्तो राखेको छौँ र त्यो चाहिँ हामी है आफै कोचेसहरूले बनाएर केटालाई खुवाउने भनेर चाहिँ आफै लागि परिरहेछ है।
यहाँ थुक निल्दै गरेको पनि देखाइदिएनौ।
हाम्रो यहाँनिर रुद्रे पनि रहेछ, रुद्रे भाइ हो, हेर्दैछ अब।
रुद्रे भाइले त्यहाँ पुरा उयो के अरे अन्त यसमा
मर मसला हाल्दैछ जो जसले है।
हल्दी पनि गर्छु।
यहाँ चाहिँ के बनिन्छ भनेर चाहिँ अब तपाईँहरू सोच्नुहुँदै होला है। हेर्दै जानुहोस् यसमा के हाल्छ अहिले भाइ, देखिहाल्नुहुन्छ तपाईँले ल।
त्यो एउटा बट्टा छ त्यो भित्रबाट लिएर आउँछ,
यसमा अब हल्दी हाल्नुहुँदैछ, रङ खोर्सानी, टमाटर, नुन र हरियो खोर्सानी, त्यहाँबाट प्याज, अदुवा लसुनको पेस्ट हालिसक्नुभएको छ। अब त्यहाँबाट तेल पनि हाल्नुहोस्, जो जो तेल त कम्ती हाल्नुहोस् है, त्यहीँबाट निस्किन्छ है।
कम्ती मात्रै हो। मलाई थाहा छ कि यो जस्ट उयसको लागि मात्रै, मोल्नुको लागि मात्रै।
अब मैले सिकाउने कुरा आएन नि त हेड कुकलाई हो, तर भए पनि अब हल्का अलिकति
खोइ सोया कहाँ छ अघिको?
हल्का सोया सस हो।
आज चाहिँ कोच एन्ड प्लेयरको टिमवर्क होइन,
टिमवर्क राम्रो छ है, हाम्रो मिडफिल्डर र स्ट्राइकरको हो, राम्रो छ।
टिमवर्क त अघिदेखिको राम्रो हो नि। के हुन्छ टक थियो यो उफ्रे
बन्दुलाई यता बोला न अन्त म पुऱ्याइदिन्छु नि।
ए यतिकै खाना हुँदैछ भात है।
मजाले मुछ
मसला मुस्ने कार्यक्रम चलिरहेछ हाम्रो साङ्गे भाइले है।
मेन स्ट्राइकर सिक्यो यसको।
टप स्ट्राइकर अलिक यता हेर्दैन,
अब आफू खानु लागि गर्नै पऱ्यो।
गर्नै पऱ्यो होइन।
आजको चाहिँ मै म्यानेजर।
टक्कै खाना खाएर च्याप्पै सुत्दा हुने सुत्दा।
कहाँबाट पक्का त्यो सानो पठाउँछ
यसले सुनेन तिमीले के भन्यो?
हजुर।
पक उब्रियो भने अलिकति लान्छ यार, पऱ्यो।
ए बन्दुकलाई
अँ माछा यहीँ बोला भनेको उही हुँदैन यहाँले।
ल्याएको त आयो हुन्छ फेरि।
ल ल्याङ ल्याङ मजाले यस्तो म्याच चाहिँ नगर कि मजाले चला।
म क्या मजाले लेम लेम भएछ यो त। स्याक्टिस सँगै स्याक्टिस म मजाले खा,
अब यसलाई एकछिन है म्यारिनेट हुनु एक घन्टा जति म्यारिनेट हुनु राख्नु पऱ्यो है, राख्नु पऱ्यो छोपेर, त्यहाँदेखि मात्रै यसलाई पकाइन्छ।
मजाले खा सँगै आज यो मजाले खा तँ।
हेर्दै गर्नुहोस्, तपाईँलाई म पाकेर कस्तो हुँदो रहेछ यो है, यसको भिडियो देखाउँछु है। लास्टसम्म हेर्नुहोस्, अन्त मात्रै चाल पाउँछ तपाईँले कस्तो हुँदो रहेछ ल।
कहाँ जानुभएको? कि पसन्द जानुभएको?
हेर्नुहोस् है, अघि सबै एकै जग्गा म्यारिनेट गरेर हालेको चाहिँ अब सुँगुर मासु चाहिँ यस्तो भएछ। पर्क चोची दामी है, खुवाउँ लाग्दो ल। कडा छ है, कडा छ।